आज पनि हामी एकदम खतरा डेन्जर बाटो माछा मार्नुकै लागि माछा मार्ने क्रममै हामी चाहिँ गइरहेको छौँ। देख्न सक्नुहुन्छ यहाँ माथिबाट ढुङ्गा केही झऱ्यो भने हामी बाँकी रहँदैनौँ। देख्न सक्नुहुन्छ एकदमै बवाल डेन्जर ठाउँ छ। अनि यहाँ डाइरेक्ट गयो कोसी। आम्मामामा, ओइ माछा के हौ, चरा चराले पनि ढुङ्गा झार भने यहाँनिर एकदमै यस्तो रिस्क लिएर हामी चाहिँ एकदम माछा मार्नु गएको छौँ। हामी चाहिँ उयो ढुङ्गादेखि परतिर डाँडामा चाहिँ अलिकति क्यामेरा क्लियर छैन रहेछ, उयो ढुङ्गा पर जान्छौँ। अनि देख्न सक्नुहुन्छ यस्तो डेन्जर बाटो हामी यात्रा गरिरहेको छौँ। यो बाढी आएर यो सबै आएर कोसीमा मिक्स भएको रहेछ। अनि हेरौँ अब त्यहाँनिर के कस्तो माछा पर्छ। यो चाहिँ मेरो सेकेन्ड डे रहेको छ फिसिङ ब्लग। हिजो अस्तिको दिन चाहिँ हिजो चाहिँ अलिकति पानीले गर्दाखेरि अलिकति बल्छी खेल्न पनि पाइएन र आज चाहिँ अलिकति दिउँसो दिउँसोको टाइम बनाएर अस्तिको ब्लगहरू पनि मैले पार्ट 1 पार्ट 2 गर्दै हाल्दैछु। त्यो पनि फुल ब्लग हेरेर इन्जोय लिनु होला भन्दछु। अनि यस्तो डेन्जर बाटो पार गरेर हामी आइएको छ यहाँ माछा बल्छी खेल्नको लागि। अब हेरौँ के कस्तो पर्छ, म त्यो पनि सर तपाईँहरूलाई देखाउँछु। कता हो म्या यो बाटो कता हो? काका चाहिँ म अगाडि गइसक्नु भएको छ। कताबाट जानु हेर, यहाँबाट जानु छैन बाटो, त्यहाँबाट जानु। म चाहिँ माथिबाटै जान्छु अलिकति। फेरि माथिबाट हेर्न सक्नुहुन्छ, ढुङ्गाहरू खस्यो भने गाह्रो हुने सम्भावना छ। सक्नुहुन्छ ढुङ्गाहरू झर्दैछ। अब हामी चाहिँ लगभग यति नै खेल्छौँ आजको लागि चाहिँ। अब यो डहतिर अनि परतिर डहतिर यति खेल्नुपर्छ काका है। यो डह र उता पल्लो डहमा पहिलेको यो म पनि पहिले आएको थिएँ कि। चेन्ज भएछ अहिले चाहिँ। म पहिला धेरै पहिला अगाडि आएको थिएँ यहाँनिर बल्छी खेल्नको लागि चाहिँ। चुप ल, धेरै बोल्नु हुँदैन, नभए माछा पर्दैन। तापनि हेरौँ के यस्तो गर्छ। यतिको चारो खान्छ माछाले। खाएको छैन, खाएको छैन। के गर्नु, ऊ पल्लोमा जानु हुने कि यहीँ खेल्नु पऱ्यो? जाउँ पल्लोमा जाउँ भन्ने सल्लाह भयो। अब हामी यस्तो बाटो आइरहेको छौँ, डेन्जर बाटो। आमा देख्न सक्नुहुन्छ काका आज मरेन होइन त। अब हामी यो डहमा खेल्छौँ, यो मुनि बसेर। ए बल्छी, ए काका उयो भयो हजुर। ल एकछिन म रेस्ट गर्छु, किनकि यहाँ माथि यस्तो छ, म बसिरहेको छु। फेरि बोल्यो भने माछा भाग्ने सम्भावना हुन्छ। त्यो कारणले गर्दा चुप्पो लागेर बल्छी खेल्नुपर्ने हुन्छ। यता यहाँ चिचिमिरा देख्न सक्नुहुन्छ, बल्छीमा उनिसकेको छु मैले। अब म लगभग यत्तिकै खेल्छु। मेरो सामानहरू राख्ने ठाउँ यहाँ छ। अब यो साइडतिर हामी बल्छी खेल्नुपर्ने हुन्छ। पख्नुहोस् एकैछिन, म तपाईँलाई एकैछिनदेखि देखाउँछु है त।